बालेनले गरे काम गर्न नसक्ने 3 मन्त्रीलाई हटाउने तयारी। स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको कुर्सीमा गयो भुइँचालो। जनताको मन जिर्न नसकेको भन्दै रिसाए बालेन, अब कसलाई बनाउँदैछन् नयाँ मन्त्री? बालेनले जनताको मन जिर्ने गरी काम गर्न नसक्ने 3 मन्त्रीलाई डाँडा कटाउने तयारी गरेका छन्। हो, तपाईले ठिक सुन्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले कार्य सम्पादनमा खरो उत्रिन नसकेका मन्त्रीहरूलाई हटाउने आन्तरिक गृह कार्य सुरु गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको कार्य सम्पादन मूल्याङ्कनका आधारमा प्रधानमन्त्री शाह मन्त्री फेरबदलको तयारीमा जुटेका हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार कार्य सम्पादनमा चित्त बुझाउन नसकेका 3 जना मन्त्रीलाई बिदा गर्ने तयारी भइरहेको छ। बजेट पारित भए लगत्तै नतिजामुखी काम गर्न नसक्ने मन्त्रीहरूको विकल्प खोज्ने पक्षमा प्रधानमन्त्री बालेन शाह छन्। प्रधानमन्त्री शाहको सचिवालयको निष्कर्ष अनुसार यसअघि श्रम मन्त्रीबाट दीपक शाहलाई हटाउने प्रक्रियामा केही हतार गरिएको थियो, तर गृहमन्त्री सुदन गुरुङको राजीनामाको हकमा भने सबै तथ्य बाहिर आइसकेपछि भएकाले त्यो निर्णयलाई स्वाभाविक मानिएको छ। कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक नदेखिएको आधारमा अब मन्त्रीहरूलाई बिदा गर्ने विषयमा सचिवालयले अन्तिम तयारी गरेको छ। हाल रक्षा, गृह र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको अतिरिक्त जिम्मेवारी प्रधानमन्त्री बालेन शाहको काममै छ। वर्तमान क्याबिनेटमा रहेका 14 मन्त्रीमध्ये विशेष गरी स्वास्थ्य मन्त्री निशा मेहता, कृषि मन्त्री गीता चौधरी र उद्योग मन्त्री गौरी कुमारी यादवको पद अहिले निकै धरापमा परेको छ। मेहता र चौधरी चैत 13 गते तथा यादवले चैत 27 गते मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। प्रधानमन्त्री कार्यालयका एक सहसचिवका अनुसार सरकारको शासकीय सुधारका लागि तयार पारिएको 100 बुँदे कार्यसूची नै मूल्याङ्कनको मुख्य आधार बनेको छ। सोही कार्यसूचीका आधारमा मन्त्री र सचिवहरूको कार्य सम्पादन भइरहेको छ, जसमा 3 जना मन्त्रीको कार्य सम्पादन निकै कमजोर देखिएको छ। त्यसैले बालेन वाक्क दिक्क भएका छन्। साथै केही मन्त्रीहरूले सचिवसँग समन्वय गर्न नसकेको गुनासो पनि प्रधानमन्त्री कार्यालयसम्मै पुगेको छ। केवल मन्त्री मात्र होइन, सचिवहरूको सरुवामा पनि प्रधानमन्त्रीले कडा कदम चाल्ने तयारी गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार 8 देखि 10वटा मन्त्रालयका सचिवहरूको कार्य सम्पादन सन्तोषजनक नरहेको गुनासो छ, जसमध्ये कम्तीमा 5 जना सचिवको जिम्मेवारी फेरबदल हुने निश्चित प्राय छ। हाल रक्षा सचिव केदारनाथ शर्मा, गृह सचिव राजकुमार श्रेष्ठ, अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय, परराष्ट्र सचिव अमृत बहादुर राई, जलस्रोत सचिव सरिता दवाडी, ऊर्जा सचिव चिरञ्जीवी चटौल, त्यसै गरी पूर्वाधार सचिव गोलप्रसाद सिगदेल र कानुन सचिव पाराश्वर ढुङ्गाना लगायतका विभिन्न मन्त्रालयका सचिवहरू कार्यरत छन्। प्रधानमन्त्री कार्यालयले 17वटा मन्त्रालय, राष्ट्रिय योजना आयोग, लगानी बोर्ड, सतर्कता केन्द्र सहितका विभिन्न निकायहरूको क्रियाकलाप र माइलस्टोनहरूको सूक्ष्म अनुगमन गरिरहेको छ। 72 जनाको दरबन्दी रहेको सचिवहरूको संरचनामा अहिले 70 जना बहाल छन्। प्रधानमन्त्री कार्यालयको टोलीले रिपोर्ट तयार पार्ने काम अन्तिम चरणमा पुर्याएको छ। विगतका सरकारहरूमा कार्य सम्पादन मूल्याङ्कन रिपोर्टहरू केवल मिडियाबाजीमा सीमित हुन्थे र कमजोर कार्य सम्पादन गर्नेहरूलाई पनि कुनै कारवाही हुँदैन थियो। तर यसपटक प्रधानमन्त्री शाहले त्यस्तो प्रवृत्ति नदोहोर्याउने र रिपोर्टलाई कडाइका साथ कार्यान्वयन गर्ने विश्वास दिलाएका छन्। परिणाममुखी काम गर्न नसक्ने जोसुकै भए पनि बिदा गर्ने र जनताको विश्वास जित्ने गरी काम गर्न नसक्नेलाई कुर्सीमा राखिराख्ने पक्षमा प्रधानमन्त्री बालेन छैनन्। अबको केही दिनमै हुने मन्त्री परिषद पुनर्गठनले कसलाई बिदा गर्छ र नयाँ अनुहारका रूपमा कसलाई भेट्याउँछ त्यो भने हेर्न बाँकी नै छ। प्रधानमन्त्रीको यो कदमले मन्त्री र कर्मचारी तन्त्र दुवैमा ठूलो हलचल पैदा गरेको छ।